नमस्कार, सर्वसंवादमा यहाँहरूलाई स्वागत छ। म सन्तोष दाहाल। विशेष गरी यस कार्यक्रममा नेपालको वर्तमान परिस्थितिका साथसाथै शिक्षा, स्वास्थ्य, राजनीति, साहित्य, रोजगारी, विकास निर्माणका साथै समसामयिक विषयवस्तुलाई आधार मानेर विभिन्न पेसा, व्यवसाय, सामाजिक कार्य लगायतमा संलग्न भुइँमान्छेदेखि विशिष्ट तहमा रहनुभएका विषयवस्तुमा जानकार व्यक्तित्वहरूसँग संवाद गरिनेछ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको छ। यहाँहरूको सल्लाह सुझावका साथै सहयोगको अपेक्षा गरेको छु। यस कार्यक्रम articlespaper.com र युट्युब च्यानल मुनलाइट मिडियाबाट एकसाथ प्रकाशन तथा प्रसारण हुनेछ। सर्वसंवाद कार्यक्रमको शुभारम्भ यस्ता व्यक्तिबाट गरिएको छ जसले भुइँ मान्छेको प्रतिनिधित्व गर्दछन्। धादिङ जिल्लाको खनियाबास निवासी राम तामाङ पेसाले रिक्सा चालक हुन्। हाल उनी काठमाडौँको असनमा बस्छन्। साधारण किसान परिवारमा जन्मिएका तामाङको न्यु रोड, ठमेल, बसन्तपुर लगायतका स्थानतिर रिक्सामा भारी बोक्नु उनको दैनिकी हो। तामाङका साथमा श्रीमती र 4 छोरीहरू छन्। उनी जति मेहनती छन् उति नै छोरीहरू पनि पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि मेहनती र अब्बल छन्। रिक्सामा भारी बोकी पसिना बगाएर कमाएको पैसाले छोरीहरूलाई राम्रो विद्यालयमा पढाइरहेका छन्। त्यसका साथसाथै कराते खेल्नका लागि भर्ना पनि गरिदिएका छन्। त्यस्तै छोरीहरू गायनमा पनि उत्तिकै रुचि राख्छन्।
माया गर्ने छोरी।
आफ्नो कामका साथसाथै छोरीहरूको शिक्षा दीक्षाका लागि आफै लागि पर्छन्। बिदाको दिन 6 जनाको परिवार रिक्सामा चढेर हाँसी खुसीका साथ घुमफिर गर्दछन्। खनियाबासबाट +2 पास गरेर काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्गबाट राजनीतिशास्त्र र अङ्ग्रेजी विषयमा स्नातक गरेका तामाङ स्नातकोत्तर गर्ने तयारीमा छन्। तर छोरीहरूलाई बाहेक आफूलाई खर्चले नपुग्ने भएकाले यस वर्ष स्नातकोत्तरमा भर्ना गर्न नसकेको उनी बताउँछन्। नेपाली श्रमिकहरूले देशभित्रै सुरक्षित र इज्जतका साथ श्रम गरेर बस्न सक्ने वातावरण बन्नुपर्छ भन्ने सरकारसँग तामाङको माग छ। तामाङ यातायात मजदुर सङ्घको केन्द्रीय सदस्य समेत रहेका छन्। आजको यस सर्वसंवाद कार्यक्रमको पहिलो श्रृङ्खलामा हुनुहुन्छ यिनै पात्र राम तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर,
यहाँको दैनिकी आजभोलि कसरी चल्दैछ?
मेरो दैनिकी अब म एउटा रिक्सा चालक मजदुर हो।
हजुर,
अब प्राय मेरो दैनिकी रिक्सा चलाउने, सामान डेलिभरी गर्नेमै व्यस्त भइरहन्छ।
व्यवसायहरू धेरै छन्, रिक्सा चलाउने व्यवसाय नै कसरी रोज्नुभयो हजुर?
हजुर,
कसरी त्यो रिक्साप्रति प्रभावित हुनुभयो?
म चाहिँ कसरी रिक्सामा प्रभावित हुन गयो भने, एक त रिक्सामा चाहिँ अब लगानी कम, अरू कुनै पनि मैले अब जब गर्नु पर्यो भने पनि अब त्यसको लागि सुरुमा त अब जस्तै अब अफिसियल जबहरू गर्नु पर्यो भने कम्प्युटर सम्बन्धी सफ्टवेयरहरू चलाउन सिक्नु पर्यो, अलिक खर्चै हुन्छ, समय र पैसा खर्च हुने भयो।
हजुर हजुर हजुर।
तर रिक्सामा चाहिँ सिधै अब साथीभाइसँग गएर सजिलै ढङ्गले होइन एकैचोटि म अब आम्दानी गर्न सक्ने भएकोले धेरै सहज पनि भयो। त्यही भएर चाहिँ यसमा म लाग्न पुगेँ।
हजुरले रिक्सामा काम गर्नुहुन्छ, सामानहरू ओसार पसार गर्नुहुन्छ, के छ त्यसले चाहिँ हजुरको परिवारमा परिवार धान्न पाल्नलाई पुगेकै छ?
अब सुरु सुरुमा त गाह्रो हुन्थ्यो, अब सामान लाने ठाउँ नचिन्दाखेरि, अब साहुहरू नचिन्दाखेरि गाह्रो हुन्थ्यो।
हजुर हजुर।
तर पछि बिस्तारै सबै साहुहरूले आफूलाई यो फलाना राम्रो मान्छे इमान्दारसँग काम गर्छ भन्ने थाहा भएपछि चाहिँ अनि राम्रोसँग काम हुन थाल्यो र अहिले पुग्छ जे होस्।
रिक्सा व्यवसायीहरूलाई जुन खालका समस्याहरू छन् यसका चाहिँ अप्ठ्यारा पाटाहरू के लाग्छ हजुरलाई त्यो काम गर्दै गर्दाखेरि?
यसको अप्ठ्यारो पाटो चाहिँ एक त अहिले पार्किङको समस्या छ रिक्साको लागि, अनि जक्सन भन्छ जुन रिक्सा काम नहुँदाखेरि अब रिक्सा रोकेर अब टिप नआउँदाखेरि कुरेर बस्नुपर्ने हुन्छ, त्यसरी बस्ने ठाउँको समस्या छ।
हजुर हजुर हजुर।
अब अब बाइकहरू, सवारी साधनहरू अब धेरै जब सहरमा अब बढ्दै आयो, त्यसले गर्दाखेरि अब हाम्रो रिक्सालाई चाहिँ अलिकति अब अप्ठ्यारो भइरहेको छ। अनि अर्को एउटा कुरा चाहिँ अब बाटोमा ट्राफिकहरूले चाहिँ अब यो तीन पाङ्ग्रेलाई चाहिँ पहिल्यै हटाइसकेको भन्ने कुरा गरेर चाहिँ हामीलाई चाहिँ मेन रोडतिर चाहिँ गुडाउनलाई अलिकति उहाँहरूले चाहिँ बेला बेलामा गाली गर्नुहुन्छ होइन, यो कहाँ लिएर आएको रिक्सा, यो चार पाङ्ग्रे गाडी गुड्ने ठाउँमा रिक्सा ल्याउन मिल्छ र भनेर कराउने गर्नुहुन्छ। त्यो बेलामा चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ।
राजनीतिक शास्त्र र अंग्रेजी साहित्यमा स्नातक गरिसक्नु भएको छ होइन?
हजुर।
यसमा चाहिँ के छ, मान्छेले यो रिक्सा जुन मजदुरलाई हेर्ने दृष्टिकोण हजुरले के पाउनुहुन्छ? आम मानिसहरूले कसरी लिन्छन् हजुरको पेसालाई काम गर्दाखेरि?
अब यसमा मान्छेहरूले अलिकति अब पेसा अनुसारले व्यवहार गर्ने होइन, अलिकति डोमिनेटिङ गर्ने व्यवहार त मान्छेमा हुन्छ नै होइन।
हजुर हजुर हजुर
अब तर म चाहिँ अब पेसालाई चाहिँ अब सम्मान गर्नुपर्छ, यो एउटा मान्छेहरूको बुझाइको अवस्था हो।
हजुर
अब म एउटा तपाईँले भन्नुभएको जस्तै एउटा अब साहित्य र राजनीतिको विद्यार्थी भएको कारणले पनि म अलिकति मार्क्सिजमबाट पनि प्रभावित मान्छे हो होइन।
हजुर।
मार्क्सको अब विचारबाट नै प्रभावित भएको मान्छे भएको कारणले गर्दाखेरि अब यो उत्पादनको मुख्य तत्त्व त श्रम नै हो नि। त्यही भएर अब यो मजदुरी गर्नु अब के अरे एउटा श्रम हो, यसमा यो श्रम गरेर नै अब त्यहाँबाट चाहिँ अब फाइदा गराइदिइरहेको हुन्छ, सुविधा दिइरहेको हुन्छ, मान्छेलाई सुविधा पुगिरहेको हुन्छ भने अब यस्तो महत्त्वपूर्ण पार्टलाई चाहिँ हामीले चाहिँ हेला होइन डोमिनेटिङको दृष्टिकोणले हेर्नु चाहिँ अब हेर्नेहरूको गल्ती हो भन्छु म।
हजुर हजुर। त्यही त, अब हाम्रो समाजमा चाहिँ के छ भन्नुहुन्छ भने पढे लेखेको मान्छेले यो ज्यालादारी मजदुरीको काम गर्नु हुँदैन, त्यस्तो गर्ने मान्छेलाई चाहिँ नि अलिकति हेपा प्रवृत्ति हो कि जस्तो पनि देखिन्छ।
हजुर
यहाँले राजनीतिक शास्त्र र अंग्रेजी साहित्यमा स्नातक गरिसक्नु भएको छ, अब स्नातकोत्तरतिर हजुर चाहिँ नि अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
अब यो हुँदै गर्दाखेरि यो मजदुरी, यो रिक्सा चालक जस्तै यो रिक्सामा सामान बोक्ने काम यहाँले गरिराख्नु भएको छ, यहाँ सन्तुष्ट हुनुहुन्छ यो कुरामा?
हजुर
किन त हजुरले चाहिँ यसैलाई रोज्नुभयो? जस्तै पढे लेखेको मान्छेले त अरू कुनै अफिसियल कामहरू त्यो खालको क्षमता त हजुरमा छ, तर त्यसलाई चाहिँ किन हजुरले त्यो लिनु भएन?
हजुर। म अरू काम पनि गर्न सक्छु, सही भन्नुभयो, तर जुन किसिमको मान्छेहरूको एउटा विचार छ, पढालेखा मान्छेले चाहिँ निज वर्गको काम गर्नुहुन्न भन्ने धारणा छ, यो धारणा नै उनीहरूको गलत धारणा छ।
हजुर हजुर
किनभने पढालेखा मान्छे भयो भन्दैमा अब श्रम नै गर्नु हुँदैन, हुन त अब मानसिक श्रम गर्नुपर्छ, मानसिक श्रम पनि श्रम नै हो भन्ने खालको उहाँहरूको विचार होला होइन। होइन, हामी पढालेखा मान्छेले पनि शारीरिक श्रम गर्न मिल्छ। त्यसो हो भने त अब शारीरिक श्रम गर्नको लागि त अब अशिक्षित र होइन अनपढ मान्छेलाई मात्रै हामीले होइन छुट्याएर राख्नु पर्यो। शारीरिक श्रम गर्नकै लागि भनेर चाहिँ केही व्यक्तिहरूलाई हामीले सधैँ अशिक्षित नै बनाएर राख्नु पर्यो नि त्यो विचार अनुसार त। तर होइन नि, अबको समय भनेको त सबै मान्छे पढालेखा नै हुन्छ नि त। बिस्तारै त सबै मान्छेलाई सरकारको योजना पनि सबै मान्छेले शिक्षित बनाउने, जनताको क्षमतालाई अब वृद्धि विकास गराउने योजनामै छ नि त।
हजुर
हो भने भोलिको दिनमा सबै मान्छे पढालेखा नै हुन्छ, सबै मान्छे विद्वान नै हुन्छ। अब त्यतिखेर चाहिँ अब के श्रम कसैले पनि नगर्ने हो त?
हजुर
अब त्यसरी चल्छ र दुनियाँ चल्दैन नि होइन।
चल्दैन।
त्यही भएर चाहिँ म चाहिँ अब जतिसुकै विद्वान भए पनि शारीरिक श्रम पनि गर्नुपर्छ भन्ने पक्षमा छु।
अब जुन यो हजुरले जसरी श्रम गरिराख्नु भएको छ, अहिले चाहिँ अलिकति केही पढे लेखेका युवाहरूले चाहिँ देशमा रोजगारी छैन, केही काम पाइएन, भएन भनेर चाहिँ दिनानुदिन विदेशिने क्रम जारी छ।
हजुर हजुर
ती युवाहरूलाई हजुरले चाहिँ के सन्देश दिनुहुन्छ? जस्तै यहीँ यो तरिकाले काम गरियो भने, जस्तै श्रम गर्नलाई पनि अलिकति जानेर गरेको श्रम र एउटा त पहिलेदेखि गरिआएको श्रम चाहिँ एउटा अध्ययन गरेर गरिएको श्रममा फरक नै पर्छ।
पर्छ।
हजुरको चाहिँ के छ त्यो दिनै पछि विदेश गइराख्नु भएको छ युवाहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरूले अब समाजको मान्छेहरूको कुरा सुन्नुहुन्न। मुख्य कुरा चाहिँ समाजको मान्छेहरूको कुरा जुन किसिमको अब पढा लेखेर अब यहाँ यसरी ज्याला मजदुरीमा काम गर्नु, अब यहाँ बाख्रा भेडा पालेर बस्नु अब उचित छैन होइन। अलिकति स्ट्यान्डर्ड राम्रो अहिलेको समय अनुसार अब युरोपै जानुपर्छ, विदेशै जानुपर्छ भन्ने खालको विचारहरूको प्रभावमा उहाँहरू पर्नु हुँदैन। र अहिलेको यो समय चाहिँ अब अलिकति अब भनौँ न भौतिकवादी समय, धेरै भौतिक वस्तुहरू देखाउने समय, अब ठुल्ठुलो बाइकहरू देखाउने, अब आइफोन देखाउने समय हो, त्यसको प्रभावमा पनि उहाँहरू पर्नु भएन। बेरोजगारी छ त हाम्रो देशमा होइन, हामीलाई बढी त्यस्ता चिजहरूको सोखमा हामी पऱ्यौँ भने त्यो वस्तुहरूकै कारणले पनि हामीलाई विदेश पठाइदिन्छ क्या, विदेशी न बाध्य बनाइदिन्छ। नत्र त कम वस्तुहरूको सोख गरेर होइन, जति छ साधारण कुराहरूमा सन्तुष्ट भएर हामीले यहाँ भएको अब जुन जब मिल्छ, जुन आफूलाई काम मिल्छ त्यो गरेर बस्यो भने चाहिँ जीविका मजाले धानिन्छ र बिस्तारै उसले सेभिङ गर्दै गएर आफ्नो लाइफ स्ट्यान्डर्डलाई पनि बढाउन सकिन्छ बिस्तारै। सधैँ ऊ त्यही स्थितिमा गुज्रिनुपर्छ भन्ने छैन, उसको मेहनतले साधारण कामबाट सुरु गरेर पछि उसले सोचे जस्तै खालको लाइफ स्टाइल उसले बनाउन सकिहाल्छ।
अवश्य पनि।
अवश्य।
यहाँले जस्तै मान्छेलाई एउटा श्रम गर्ने मान्छे, भारी बोक्ने मान्छेले कति पैसा कमाउँछ भन्ने चाहिँ त्यो काम नगरेको मान्छेले कल्पना गर्छ।
हो,
विदेश चाहिँ त्यसरी गइरहेको छ।
हजुर
यहाँले भारी बोकेरै, रिक्सामा भारी बोकेर आफ्नो 4जना सन्तानलाई राम्रोसँग पढाइराख्नु भएको छ।
हजुर हजुर हजुर
हजुरले त काठमाडौँमा घडेरी पनि किनिसक्नु भएको छ।
हजुर।
यो कसरी हजुरको चाहिँ नि पारिवारिक पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
अब मैले भनिहाल्यो, मुख्य कुरा चाहिँ अब हामीमा हुने संयमतामा भर पर्छ यी सबै प्रगतिका कुराहरू। हामीमा मानवीय इच्छाहरू कहिल्यै पुरा हुँदैन भन्ने कुरा त प्रायः हामीलाई थाहा नै छ होइन।
थाहा छ।
त्यही भएर हामीले कतिपय अनावश्यक खालको इच्छाहरूलाई चाहिँ त्याग्नै पर्छ।
हजुर।
अब त्यसमा अब बच्चाहरूलाई हुर्काउने क्रममा पनि अब भर पर्छ हाम्रो प्रगति उन्नति हुने र अवनति हुनेमा। कतिपय अब विदेशमा अब कमाइ गर्ने साथीभाइहरूले चाहिँ आफ्नो एउटा बच्चाको लागि पनि लाखौँ रुपियाँको खेलौनाहरू किनेर चाहिँ होइन पैसा खर्च गर्ने होइन। अब बच्चाहरूले त जे पनि माग्छ नि, बच्चाहरूको बढी आफ्नै इच्छामा उनीहरूले चाहिँ बच्चाहरूले जे जे माग्यो त्यो त्यो दिने। अब बच्चाहरूलाई अब यो कुरा अब खेल्ने, यो कुरा नखेल्ने भन्ने अब उनीहरूले चाहिँ अब बच्चाहरूले सिकाउनु पऱ्यो नि होइन, यसमा बढी खर्च हुन्छ, यो साटोमा अर्कै वस्तु खेले पनि हुन्छ भनेर बुझाउन सक्नु पऱ्यो। अब जस्तै सानो सानो बच्चाहरूलाई पनि अब पचासौँ हजारको अब खेलौना बाइकहरू गाडीहरू किनिदिएर होइन अब खर्च गरिरहेको पनि मैले देखाएको छु। अब त्यस्तो गर्न थाल्यो भने त त्यसको प्रगति त हुँदै हुँदैन नि कहिले पनि। त्यही भएर मैले पहिलो कुरा त मेरो अलिकति मैले प्रगति गर्नेमा चाहिँ मेरो चारवटा बच्चा हुर्काउँदाखेरि पनि मैले कहिले पनि महँगो खेलौनाहरू किनेर दिएन।
ओ होइन, खेलाउनाहरू
सबैभन्दा ठुलो खेलौना भनेको मैले 150 सम्मको के अरे यो डली किनेर दिएको छु।
ल
अनि त्यो किसिमले अनि हुर्काएर अनि त्यति धेरै खर्च नगरिकन नै नर्मल खानेकुराहरू खुवाएरै होइन बच्चाहरूलाई मैले हुर्कायो, त्यसबाट नै मेरो पैसा बच्यो होइन। अनि त्यसपछि म आफैले पनि अहिलेसम्म बढीमा मैले कबाडीबाट मैले 4000 सम्मको साइकल किनेर चलाएको छु, त्यसरी बाइकहरू चढेर पनि हिँडेको छैन।
ए हो
तर मैले देखाएको छु कतिपय साथीहरू जसको रोजगारै छैन तैपनि 220 किनेर चढेका साथीहरू पनि देखाएको छु ऋण गरी गरी।
हो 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 हुँदैन अनि जम्मा पनि हुँदैन।
त्यस्तो भयो भने त प्रगति त हुँदै हुँदैन नि, जम्मा पनि हुँदैन।
हजुर
अनि त्यही भएर मेरो आम्दानी पनि म लाज नमानिकन काम गरेको भएकोले अलिकति बिस्तारै मैले राम्रै कमाउन थालेँ। अनि त्यो पैसाहरू सेभिङ गरेर चाहिँ मैले थोरै कुनातिर अलिक सस्तो ठाउँमा जग्गा किन्न सफल पनि भएको छु।
हजुर,
यसरी मेरो प्रगति भएको थियो।
त्यही त यहाँले बच्चाहरूका आवश्यकता भन्नुभयो, हामी देखासिखी हाम्रो धेरै गर्नुपर्ने हुन्छ।
हजुर
यहाँको बसेको ठाउँमा म पुगेको पनि छु, अस्ति नै गयौँ, हामी भेट्यौँ।
हजुर हजुर
यहाँका बच्चाहरू असाध्यै खुसी छन्, त्यस पछाडि असाध्यै राम्रो अनुशासित छन्।
हजुर
बच्चाहरू चाहिँ गीत गाउन पनि तगडा छन्।
हजुर
यहाँले मार्सल आर्टको क्लास पनि हालिदिनु भएको छ।
हजुर हजुर
पढाइमा पनि त्यत्तिकै तगडा छन्, खेल्न पनि त्यत्तिकै तगडा छन्, गायनतिर पनि एकदम रुचि राख्ने बच्चाहरू छन्।
अब परिवारमा यहाँले चाहिँ नि कसरी समय मिलाउनुहुन्छ? बच्चाहरूलाई रेखदेख गर्न म्याडमले हेर्नुहुन्छ या हजुरले कतिको समय दिन सक्नुहुन्छ?
अब बच्चाहरूलाई रेखदेख गर्ने मुख्य जिम्मेवार म त अब उहाँ नै पर्छ, मेरो मिसेसकै होइन। म अलिक काममा व्यस्त भइदिन्छु, तर बिहान र बेलुकाको समयमा चाहिँ म विशेष गरी बच्चाहरूलाई केयर गर्छु, कसरी पढिरहेको छ के छ। बेला बेलामा म अब उनीहरूलाई म टेस्ट पनि गर्छु होइन, पढिरहेको छ कि छैन चेक पनि गर्छु, यो कपीहरू हेर्छु म, अनि हिसाबहरू गर्न लगाउँछु अनि हेर्छु, त्यस्तो गर्छु म।
यहाँले युवाहरू विदेश जानु हुँदैन, नेपालमै बसेर केही गर्नुपर्छ भनेर हजुरले धादिङमा आफ्नो गाउँमा एउटा बङ्गुर फार्म पनि खोलिदिनु भयो, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर। होइन, यो धादिङमा होइन, धादिङकै साथीलाई, मेरै छिमेकी साथीलाई बङ्गुर फार्म चाहिँ मैले यहीँ काठमाडौँमा खोलिदिएको हो, काठमाडौँमा खोलिदिएको।
ए धादिङको साथीलाई। हजुर हजुर
तर त्यसमा अलिकति बिचमा कोरोना भाइरस आएकोले गर्दाखेरि पनि अब अलिक समस्या भयो।
हजुर।
म त्यसमा टोटल साथीहरूलाई ब्लेम गर्न पनि चाहन्न, अब उहाँहरूले पनि कोसिस त गरेको हो। अब समस्या त्यस्तो कोरोनाको आइदियो, अनि त्यसमा पछि कन्टिन्यू दिनको लागि पनि यहाँ फेरि व्यवसाय गर्नलाई अब म त्यसमा कमजोर, म टोटल कमजोर म साथीभाइहरूलाई दिन चाहन्न, हाम्रो देशको व्यवस्थालाई म दोष दिन चाहन्छु। त्यसमा चाहिँ समस्या के भइदियो भने चाहिँ देशको व्यवस्था चाहिँ अब व्यवसाय गर्ने मान्छेले ढुक्कसँग व्यवसाय गर्ने वातावरण र राज्यले बनाइदिन सकेन।
देशको व्यवस्था, देशको सकेन।
हामीले त्यो फर्म खोल्ने जुन जमिन छ नि त्यसको एग्रिमेन्ट सिद्धियो क्या खासमा।
हजुर, सिद्धियो।
कोरोना भाइरस आएर एक वर्ष जस्तो रोक्यो, त्यसपछि फेरि कन्टिन्यू दिउँ भन्ने बेलामा चाहिँ ठ्याक्कै अब एग्रिमेन्ट सक्यो। अब
जस्तै हजुरले आफ्नो काम त गरिराख्नु भएको छ, त्यो सँगसँगै साथीहरूलाई हौसलाको लागि ल यसो गर्नुपर्छ भनेर आफूले पनि केही लगानी त्यहाँ सेयर गरेर यहीँ व्यवसाय गर्नुपर्छ भनेर साथीहरूलाई त्यसरी पनि सहयोग गर्नुभयो हो।
हजुर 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 हो,
भनेपछि सबैको यही विचार हो भने त हामी धेरै यो विदेश गइराख्नुपर्ने त्यो खालको गर्नुपर्ने पनि आवश्यकता नहुने रहेछ नि त, यसरी गर्ने हो भने त हो।
हुँदैन, हो हो
अब जस्तै हजुर चाहिँ अहिले राजनीतिक शास्त्रको विद्यार्थी हुनुहुन्छ, यहाँलाई राजनीतिक सम्बन्धी ज्ञान छ।
हजुर हजुर
अहिलेको जुन नेपालको जुन राजनीतिक गतिविधिहरू छ नि, जस्तै के भइरहेको छ, अब यसलाई कसरी सुधार्न सकिन्छ, यसको बारेमा हजुरको के छ?
हजुर। अब यसमा समस्याहरू त धेरै छ होइन। राजनीतिमा पनि अहिले अब राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेलाई अगाडि बढाउने चलन छ। नाम तोकेर अब त्यसलाई म अब नभनौँ होइन, जहाँ पनि अलिकति यो केन्द्रीय सदस्य बनाउनेदेखि लिएर अब स्थानीयको अब होइन, अब पालिकाको इन्चार्ज बनाउनेदेखि लिएर वडाको अब अध्यक्षमा टिकट दिनेदेखि लिएर अलिकति क्षमता भएको मान्छेलाई भन्दा पनि आफ्नो मान्छेलाई होइन, नजिकको मान्छेलाई एउटा नातावाद र कृपावाद भनौँ न, यसले गर्दाखेरि पनि बिग्रेको छ।
हजुर।
अब ठिक छ, अब त्यो पनि त्यसमा पनि अब म गलत भन्दिनँ होइन, अब आफ्नै मान्छेलाई दियोस्, तर पनि उहाँमा अलिकति यो खालको विचार चाहिँ आउनु पर्यो कि अब म चाहिँ आफ्नो फेरि उहाँमा पनि काम गर्ने स्टाइल पनि फेरि मेरो आफ्नो अब नातागोता र आफ्नो अब प्रियहरूको लागि भन्दा पनि सबै सर्वजनताकै लागि म काम गर्छु, सबै मेरो प्रिय हो भन्ने भावनामा उहाँमा आइदियो भने चाहिँ केही फरक पर्दैन त्यो होइन। तर त्यो अलिकति नभइरहेको, देशको लागि राष्ट्रको लागि केही गरौँ भन्ने खालको भावना नआइरहेको देखियो अलिकति यो।
यहाँ त हजुरले भन्नुभएको हुनुपर्ने चाहिँ त्यही हो, तर यहाँ त के छ भन्नुहुन्छ भने सरकारमा बसेको बेलामा सबै कुरो राम्रो हुन्छ, सरकारबाट बाहिरिसकेपछि त्यही राम्रो भएको कुरो त्यो सरकारबाट निस्किने बित्तिकै उहाँले नराम्रो भनेर चाहिँ आलोचना गर्न थाल्नुहुन्छ, विरोध गर्न थाल्नुहुन्छ।
हो
हाम्रो राजनीतिक चाहिँ नि अवस्था यस्तो छ।
हजुर
अब यहाँनिर जस्तै हामी विभिन्न स्कुल कलेजहरू हुन्छन् यो शैक्षिक क्षेत्रमा र यो निजामती क्षेत्रमा जुन राजनीतिक ट्रेड युनियनहरू नि छन्, तपाईँलाई यो विषय चाहिँ एकदम स्वतन्त्र हुनुपर्छ भन्ने जस्तो लाग्छ कि के लाग्छ?
छ
यो विषयमा पनि अलिकति हजुरको अध्ययनले, जस्तै शिक्षा क्षेत्रमा राजनीति हरेक कुरामा राजनीतिक मिसिएको हुन्छ, अब त्यो राजनीतिले गर्दा नै हाम्रो हरेक कुराहरू चाहिँ स्तरोन्नति हुनुपर्नेमा उदोन्नतितिर गइरहेको छ, के छ यसको विचार चाहिँ हजुरको?
हजुर हो। यसमा चाहिँ स्वतन्त्रै हुनुपर्छ भन्ने पक्षमा छु म। राजनीतिक क्षेत्रमा लाग्नेहरू शुद्ध राजनीति गरेर जाओस् होइन, यो अब कर्मचारीको क्षेत्रमा रहेकाहरू चाहिँ शुद्ध ढङ्गले जनतालाई सेवा दियोस्, यो चाहिँ एकदम आपसमा स्वतन्त्र भएर जान सकोस्।
हजुर हजुर हजुर।
जस्तै यो अब शैक्षिक क्षेत्रमा पनि तपाईँले भन्नुभएको जस्तै अब राजनीतिक शक्तिको पहुँचमा चाहिँ अब कतिपयहरू अब शैक्षिक क्षेत्रमा मात्र नभनौँ होइन, अब म शिक्षकहरूलाई मात्रै भन्न चाहन्न कि अरू पनि कर्मचारी क्षेत्रहरू जस्तै होइन, यो निजामती क्षेत्रकै कर्मचारीहरू पनि राजनीतिक शक्तिको बलमा चाहिँ उहाँहरूले चाहिँ अब जनतालाई अलिकति भने जस्तो सेवा नदिने होइन, अब सेवा अब लिन आउने जनताहरूलाई चाहिँ उल्टो धम्काउने खालको व्यवहारहरू भइरहेको पनि म देखिरहेको छु। मन लाग्दाखेरि अब अफिसमा जाने, मन नलाग्दा नजाने, आफ्नो जागिरलाई जसरी पनि राजनीतिक शक्तिको प्रयोग गरेर चाहिँ सुरक्षित गराइहाल्ने यो प्रवृत्तिले बिग्रिएको छ नि त हाम्रो देशमा भएकै त्यही छ।
त्यस्तो हाम्रो देशमा भएकै त्यही छ। अब जस्तै यो मजदुर व्यवसायीहरूलाई समस्या छन्, जस्तै हजुरले रिक्सा चलाउनुहुन्छ, अहिले पार्किङको समस्या छ।
हजुर हजुर
यो पार्किङको समस्यामा चाहिँ हजुरले कसरी त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ? नगरपालिकाले तपाईँहरूको रिक्सालाई पार्किङ गर्ने केही सुविधाहरू कहीँ केही दिएको छ कि त्यसमा असुविधाहरू कस्तो छन्, अब त्यसलाई चाहिँ कसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर यहाँलाई लागेको छ?
हजुर।
नगरपालिका समक्ष सरकारसँग यहाँले कसरी त्यो कुरालाई माग गर्नुहुन्छ?
म त्यसमा चाहिँ अब यो पार्किङको व्यवस्था हुन नसक्नुमा चाहिँ अलिकति यसमा हामी मजदुर साथीहरूले पनि पहल गर्नुपर्छ।
पऱ्यो।
अर्को चाहिँ यो नगरपालिकाले पनि यो सरकार गभर्मेन्टको पक्षबाट पनि आजसम्म यो रिक्सा मजदुर रिक्सा मात्रै नभनौँ, अब यो अहिले त समस्या त अहिले त यो ट्याक्सीको पनि छ, अरू ढुवानी गाडी जुन अब डिआई चलाउने होइन, मारुति भ्यान चलाउने सबैलाई समस्या छ पार्किङको त। अब म रिक्सालाई मात्रै समस्या भन्दिनँ, अब हाम्रो रिक्सा चलाउँदा चलाउँदै रिक्सा चलाउने मजदुरहरू पनि भोलि कतिपय धेरैजना त ट्याक्सीमा चेन्ज भइसक्यो होइन, उनीहरू एक किसिमको अपग्रेड भयो भनौँ न होइन।
हजुर हजुर।
अब कोही डिआई चलाउनेमा पुग्यो, यो एउटै वर्गको हो भन्छु म यिनीहरूलाई चाहिँ। उनीहरूले चाहिँ ट्याक्सी चलाएपछि चाहिँ म अलिक स्मार्ट हो भन्ठान्ला होइन त्यो ट्याक्सी चलाउने केही साथीहरूले, तर म चाहिँ होइन भन्छु। डिआई चलाउने साथीहरूले भन्ला कि टिफर चलाउने साथीहरूले भन्ला कि होइन हामी त अलिक स्मार्ट हो, तिनीहरू त रिक्सा ड्राइभर हो, हामी त अब टिफर ड्राइभर हो भन्ला, होइन मजदुर एउटै वर्गमा पर्छ भनेर भन्छु म।
हो।
र समस्या चाहिँ उस्तै खालको छ सबैलाई, पार्किङको समस्या होइन, जक्सनको समस्या, पार्किङको समस्या अनि जक्सनको समस्या। उहाँहरूलाई अलिक ठुलो ठाउँ चाहिन्छ, हामीलाई अलिकति सानो ठाउँ चाहिन्छ, त्यति मात्रै फरक हो होइन। अब कतिपय समयमा त झन् आम्दानीको कुरा गर्ने हो भने पनि टिफर ड्राइभर र रिक्सा ड्राइभरको आम्दानी कति ठाउँमा त बराबरै हुन पनि पुग्यो होला, राम्रोसँग काम भएको खण्डमा होइन।
हो। भनेपछि हामीले आम्दानीको हिसाबले पनि जुन मान्छे रिक्सा चलाउने त हो भनेर अलिकति एउटा चाहिँ हेपा जस्तो मान्छेको सोचाइ हुन्छ, त्यो गलत हो।
हजुर हो हो,
तर त्यो हुँदा पनि आम्दानी त राम्रो हुने रहेछ नि, रिक्सा राम्रो हुन्छ।
राम्रो हुन्छ। हजुर, आम्दानी त राम्रो छ।
4जना भनेपछि आफूसहित 6जनाको परिवार काठमाडौँमा बस्नु भएको छ,
हजुर
चाहिँ भाडा तिरेर खाएर स्कुल नानी बाबुहरूलाई पढाएर यहाँले चाहिँ पैसा जम्मा गरेर घडेरी पनि किन्नु भएको छ।
हजुर
यहाँको चाहिँ बाल्यकाल गाउँतिरै बित्यो कि बाल्यकालदेखि नै यता आउनुभयो?
हजुर।
अब थोरै पारिवारिक पृष्ठभूमितिर जाउँ न हामी।
मेरो बाल्यकाल तपाईँको सरल छैन, एकदमै अनस्टेबल र जिगज्याग छ।
हजुर
अब किनभने म चाहिँ एउटा अशिक्षित परिवारमा जन्मेको मान्छे, सिधै भन्नुपर्दा एउटा किसान परिवारमा होइन।
हजुर हजुर हजुर
मेरो बुवा र आमाले चाहिँ एक कक्षा पनि पढ्नुभएको छैन, अनि त्यही भएर पनि होला बुवा र आमाको बिचमा चाहिँ अलिकति द्वन्द्व जस्तो भनौँ न, झगडाहरू भइरहने भएकोले गर्दाखेरि पनि सानोमा अलिकति हामी तितर बितर भयो। मैले 3 कक्षासम्म चाहिँ आफ्नै घरमा बसेर पढेँ होइन।
हजुर हजुर
3 कक्षापछि चाहिँ बाउ र आमाको लडाइँले गर्दाखेरि नै अब म चाहिँ गाउँबाट अलिक पर एउटा सलेन्डार भन्ने ठाउँमा, त्यहाँ चाहिँ मेरै गाउँमा प्रिन्सिपल भएर बस्नुभएको एकजना शिक्षक हुनुहुन्थ्यो, अब बाबु कृष्ण श्रेष्ठ भन्नुहुन्थ्यो उहाँको नाम चाहिँ होइन।
हजुर हजुर
उहाँको घरमा बसेर चाहिँ मैले चाहिँ 5 क्लास पास गरेँ होइन, 5 कक्षा पास गरेँ उहाँको घरमा बसेर।
हजुर
त्यसरी पढाइलाई कन्टिन्यू दिएँ, नत्र मेरो सायद उहाँले मलाई त्यसरी सँगै लिएर गएर नपढाउनु भएको भए मेरो पढाइ 3 कक्षामै रोकिन्थ्यो होला, म पनि आज तपाईँसँग नै भेट्दैन थियो होला होइन।
त्यहाँ गएर चाहिँ त्यसरी पढाइ कन्टिन्यू भयो। त्यही भएर त्यो मेरो एउटा अविस्मरणीय क्षण हो क्या उहाँको योगदान पनि त्यो।
जस्तै हजुरको परिवारमा त्यो पढाइतिर कोही पनि हुनुहुन्न भन्नुभयो, यहाँलाई चाहिँ पढ्नै पर्छ मैले भन्ने खालको चाहिँ कसैले हजुरलाई चाहिँ हौसला दिनुभयो या हजुरले चाहिँ आफैले पढ्नै पर्ने रहेछ भनेर चाहिँ कसरी कोबाट प्रभावित हुनुभयो या आफै नै ज्ञानले पढाइतिर लाग्नुभयो?
हजुर हजुर हजुर। मलाई पढ्नमा धेरै इन्करेज गर्ने चाहिँ सानोमा त अब इन्करेज नभएकै हो होइन, तर पछि 8-9 क्लासतिर जब आइपुग्यो त्यसपछि मलाई पढाइको महत्त्वको बारेमा एकदमै अब सिकाउने, हौसला दिने होइन, एकदम पढ्नै पर्छ भन्ने खालको एउटा इच्छा जगाइदिने काम चाहिँ मेरो गुरुवर्गहरूले नै हो भन्छु म।
हजुर।
त्यतिखेरको मेरो अब विशेष गरी चाहिँ गणेश नेउपाने भन्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब के अरे म्याथ पढाउनुहुन्थ्यो। अनि अर्को कपिल शर्मा सरहरू हुनुहुन्थ्यो। धेरै उहाँहरूले चाहिँ हामीलाई हिसाब सिकाउने र किताब सिकाउने भन्दा पनि धेरै अब व्यावहारिक कुराहरू उहाँहरूको स्वभाव मलाई सबैभन्दा बढी राम्रो चाहिँ अहिले शिक्षकमा यो हुनुपर्दो रहेछ जस्तो मलाई लाग्छ कि अहिले पनि किताब सुरु गर्नुभन्दा अगाडि 15 मिनट चाहिँ उहाँहरूले चाहिँ हामीलाई अन्य आउट नलेज होइन अब व्यावहारिक कुराहरू चाहिँ सिकाउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, बल्ल अनि किताब खोलेर चाहिँ आफ्नो कोर्स सुरु गरेर हामीले सिकाउनुहुन्थ्यो।
हजुर। यहाँहरूको घरमा कतिजना परिवार हुनुहुन्थ्यो?
मेरो घरमा 4वटा दिदीबहिनी,
हजुर
दुईवटा दिदीबहिनी अनि 2 दाजुभाइ।
हजुर, दुई दाजुभाइ। हजुर जेठा कि कान्छा?
म कान्छा।
ए, दाइ चाहिँ उतै गाउँतिरै हुनुहुन्छ?
दाई आर्मीबाट रिटायर भएर बस्नु भएको छ अहिले। उहाँ 5 कक्षा पास गरेर नै अब उहाँ पनि त्यही हो, अब घरको समस्याले गर्दाखेरि नै जागिर खान बाध्य।
ए हजुर,
त्यो द्वन्द्वकालकै बेलामा उहाँ आर्मीमा अब जागिर गर्न जानुभएको थियो। अब धेरैले त गाली गरेको थियो, अब यो मरिन्छ होइन आर्मीमा किन गएको भन्थ्यो, तर हाम्रो चाहिँ बाध्यता थियो उहाँ। अनि तर केही पनि भएन, बच्न सफल भयो र अहिले रिटायर भएर बस्नु भएको छ।
ए गाउँमै हुनुहुन्छ।
हजुर
अब यहाँको जुन अबको भविष्यमा हजुरले राजनीतिशास्त्र र अङ्ग्रेजी साहित्यमा यहाँले चाहिँ नि मास्टर डिग्री गर्दै हुनुहुन्छ, अब यो चाहिँ हजुरले पछिको उद्देश्य के छ?
हजुर।
हजुरले यही पेसामै लागिरहने या अन्य पेसालाई चाहिँ अतिरिक्त कुनै गर्ने भन्ने के छ हजुरको योजना?
मेरो सबैभन्दा एम त मेरो त अब राजनीतिक क्षेत्रमा लागेर नै अब यो आम समस्या जुन देशव्यापी रूपमा अहिले भइरहेको छ, युवाहरू विदेशिने, बेरोजगारी हुने होइन, अनि युवाहरू बेरोजगारी हुनु मात्र नभइकन देशै अब एकदमै कमजोर हुँदै गइरहेको छ। अब युवा, मैले यो महसुस गरेको छु मान्छेहरूले युवाहरू विदेशिनुलाई आफ्नो जुन घरको घरमुली हो नि त बाउ भनेको त घरमुली घर छोडेर चाहिँ विदेशमा आफ्नो परिवारको लागि चारो खोज्नको लागि सात समुद्र पारी जानुपर्ने स्थितिलाई चाहिँ सबैले नर्मल ठानिरहेको छ अहिले। तर म चाहिँ यो एकदमै नर्मल होइन, यो समस्या हो, यो एकदमै खतरा हो भनेर म लिन्छु यसलाई चाहिँ। कुनै पनि हालतमा बरु ढेँडो गन्द्रुक बरु जाउलो खाएर भए पनि हामी घरमुली चाहिँ घरमै हुनुपर्छ भनेर म भन्न चाहन्छु।
जस्तै अब युवाहरूलाई विदेश जानबाट रोक्न सरकारले कस्तो खालको नीति ल्यायो भने राम्रो हुन्छ भन्ने लाग्छ हजुरलाई?
अब यसमा अब भन्यो भने त सरकारले त अब गरिरहेको जस्तो पनि देखाउँछ, गरिरहेको छु भनेर नै भन्छ। अहिले पनि हामीले सरकारमा रहेकाहरूलाई भन्यो भने हामीले गरिरहेकै छु, व्यवसाय गरिरहेकाहरूलाई हामीले चाहिँ अनुदान दिएकै छु, कृषि गर्नेहरूलाई हामीले अनुदान दिएकै छु भनेर उहाँहरूले चाहिँ अब भन्नुहुन्छ।
भन्छ।
तर मुख्य समस्या चाहिँ यहाँ के छ भने हामीले सधैँ भोगिरहेकै कुरा हो नि, तपाईँको यो कृषिमा लगानी गर्न लगाउँछ जनताहरूलाई, अनि खुसी भएर खट्छ।
हजुर
हाम्रो देशको नेपाली जनताहरू मेहनती पनि छन्।
हजुर
म जनताहरूको मेहनत साहसलाई एकदमै सम्मान गर्छु नेपाली जनताहरूको।
हजुर
तर भइदिन्छ के भन्दाखेरि चाहिँ इन्डियाबाट आलु ल्याइदिन्छ, बजारमा बेचिदिन्छ सस्तोमा, अनि नेपाली किसानहरूको आलु बिक्दैन।
हजुर हजुर हजुर
इन्डियाबाट टमाटर ल्याएर बेचिदिन्छ सस्तोमा, अनि नेपाली किसानहरूको टमाटर बिक्दैन, रोडमा हुर्याएर फ्यालेर होइन हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब यसमा अब एउटा कुरा मलाई थाहा भएको कुरा होइन, म भन्न चाहन्छु, जापानमा अहिले एउटा तपाईँले एक दर्जन केरा पनि लिएर जान पाइँदैन, 1 किलो स्याउ पनि लिएर जान पाइँदैन, नियमै त्यस्तो छ उनीहरूको। खानेकुरामा त्यहीँ एकदम के अरे पुर्याउनु पर्ने क्या, एकदम अरे जसरी पनि त्यही भित्र उत्पादन भएकै खानेकुराहरूले चाहिँ धान्नुपर्ने नियम बनाइरहेको छ सरकारले।
हजुर
तर हाम्रो नेपाल कृषि प्रधान देश भन्छ, तैपनि जहाँबाट ट्रकका ट्रक होइन अब टनका टन चामल ल्याएर अब जनताहरूलाई अब खाना लाउने, यो भएपछि त प्रगति त हुँदैन नि।
हुँदैन,
किनभने कति ठाउँमा मकै नबिकेर यहाँ अब भैँसीलाई खुवाउनु परिरहेको छ, हामीलाई थाहा छ। धान नबिकेर भैँसीलाई खुवाउनु पर्ने भइरहेको छ।
भइरहेको छ।
तर इन्डियाको विदेशको चामल ल्याएर नेपालमा बेच्न लगाएपछि अब नेपाली किसानको उन्नति कसरी हुन्छ त? यो रोक्नु पर्यो नि मुख्यतः। अनि नेपाली उत्पादनलाई प्राथमिकता दिनु पर्यो। म त यो रिक्सा क्षेत्रमा लागिरहेकोले गर्दाखेरि केही उद्योग गर्ने साहुहरूसँग पनि मेरो भेटघाट भइरहेको छ, उहाँहरूको पनि कुरा मैले सुनिरहेको हुन्छ। यहीँ कपडा उद्योग गर्ने साहुहरू हुनुहुन्छ, जस्तै तपाईँले लगाउनु भएको यो दाउराको कपडा भयो, अब कतिपय प्यान्टको कपडाहरू उहाँले उत्पादन गर्नुहुन्छ, नेपालमै उत्पादन गर्नुहुन्छ। तर यो नेपाली उत्पादनलाई उहाँहरूले चाहिँ अब एकदमै अब सहयोग गर्नुपर्ने ठाउँमा यसमा अब खर्च गरेर अझै बढाउनु पर्ने ठाउँमा टनका टन कपडा विदेशबाटै आउँछ आज पनि। यो भएपछि देशको अब होइन उत्पादन गर्ने हाम्रो देशको अब व्यवसायीहरू त जहिले पनि नोक्सानमा हुने भयो नि, देशको कसरी उन्नति हुन्छ त आफै भन्नु न। त्यही भएर यो भन्यो भने उनीहरूले हामीले गरिरहेकै छ भनेर भन्छ। जस्तै तपाईँको घरमा धान उत्पादन गर्छ होइन, तर तपाईँको घरको धान चाहिँ अब नखाइकन चाहिँ अब घरको मुलीले भनौँ बाहिरबाट छिमेकीबाट धान किनेर खाना लगाउँछ भने तपाईँको घरमा उत्पादन गरेको धानको के काम क्या, त्यसको कामै छैन। त्यो थुपारेर राख्नु, मुसालाई खाना लगाउने हो होइन, कुहाउने, त्यति त हो नि। हो, हाम्रो देशको अवस्था अहिले त्यस्तै भइरहेको छ, यो रोकिनु पर्यो।
भनेपछि यो रोकिनु पर्यो।
हजुर
भनेपछि हजुर चाहिँ यो यातायात मजदुर सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर
यहाँहरूले त्यसमा कसरी पहल गर्दै हुनुहुन्छ र सरकारले त्यसको सुनवाई गर्छ कि गर्दैन? उसले सरकारलाई कसरी झकझक्याउँछ? मजदुरहरूका मागहरू सरकारले गर्छु गर्छु हामी गर्छौँ भन्छन्, तर सम्बोधन उसलाई चाहिँ व्यवहारमा लागू गर्छन् कि गर्दैनन्? के छ यहाँहरूले कसरी सरकारलाई चाहिँ यो मजदुर यातायात सङ्घको तर्फबाट के भन्न चाहनुहुन्छ? अब के हुनुपर्छ देशमा अलि व्यवस्थित यातायात व्यवसायहरूको चाहिँ मजदुरहरूको हक हितको लागि कस्तो कदम चाल्नुपर्छ, चालियोस् भन्ने?
हजुर हजुर 20 वर्षको म्याद अवधि राखेर चाहिँ अब 20 वर्ष पुगेका गाडीहरूलाई चलाउन नदिने भन्ने जस्ता नीतिहरू राखेर चाहिँ अब यसमा अप्ठ्यारो पारिदिरहेको छ होइन। अब त्यस्तो नियम बनाउनु चाहिँ हाम्रो देशको लागि कि त भने यो गाडी हाम्रो देशमा उत्पादन गर्ने हुनु पर्यो होइन, नत्र भने त यो त एउटा आर्थिक हिसाबले पनि अब 20 वर्ष पुग्ने बित्तिकै त्यो गाडी कन्डिसनमै छ भने पनि अब त्यो अब त्यो रद्दी गराउनु पर्यो होइन, रद्दी गराउनु पर्यो। त्यस्तो गर्दाखेरि त घाटा हामीलाई हो नि, मजदुरलाई मात्रै होइन देशलाई पनि घाटा हो नि। त्यो नियमहरू यदि गाडी कन्डिसनमा छ भने चाहिँ अब धेरै नै धुवाँ निकाल्ने र अब त्यो अब एकदम दुर्घटनाको सम्भावना भयो भने त्यस्तो खालको गाडीलाई हटाउनु पर्यो, नत्र चलिन्जेलसम्म चल्न दिने व्यवस्था गराउनु पर्यो। अनि अर्को चाहिँ गाडीको कतिपय सामानहरू नेपालमै बनाउन सक्ने खालको पार्ट पूर्जाहरू चाहिँ नेपालमै बनाएर चाहिँ अब होइन फिटिङ गर्ने व्यवस्थाहरू गर्यो भने चाहिँ अब देशलाई त्यसले फाइदा गराउँछ। र यातायात क्षेत्रमा लागेको मजदुरहरूलाई सहज बनाउनको लागि चाहिँ अघि नै भने जस्तै पार्किङ चाहिँ कुनै पनि हालतमा चाहिँ व्यवस्था गर्नुपर्ने भयो।
अच्छा,
जक्सन बस्ने यो मजदुरहरूलाई भनौँ न विशेष गरी। अब यो अब उनीहरू धनीहरूको त अब अपार्टमेन्टहरू होला, कता कता पार्किङ गर्छ होइन, तर हामी मजदुरहरूको लागि चाहिँ अब जक्सनको व्यवस्था गर्नु पर्यो। र मजदुर साथीहरूले पनि अब एउटा मसँग एउटा विचार छ यो पार्किङ सम्बन्धी होइन, यसमा सरकारले पनि हामीलाई सहयोग गर्यो, अघि नै उठाएको थियो यही विषयमा होइन पार्किङको।
हजुर,
अनि अब हामी मजदुर साथीहरूले पनि इमान्दारसँग चाहिँ अब यदि पैसा जम्मा गरेर चाहिँ अब सरकारसँग पनि नपुगेको बरु सरकारसँग पनि सहयोग लिने, अनि अर्को चाहिँ मजदुर साथीहरूले पनि पैसा जम्मा गरेर चाहिँ जमिन पार्किङको लागि जग्गा जमिन चाहिँ किन्न सक्नै पर्छ।
हो,
किनभने अब पुँजीवादीको दुनियाँमा अब पैसा हुनेले जमिन कब्जा गर्दै लान्छ क्या। पार्किङ भन्ने कुरा जमिनमा पार्किङ गर्ने त हो नि होइन, अब यो यसको लागि जमिन नै चाहिन्छ, त्यही भएर पार्किङको लागि जमिन किन्नु पर्यो मजदुरहरूले, अब नपुगेको बरु सरकारसँग लिएर अनि आफूहरू पनि सक्रिय हुनु पर्यो। यसरी चाहिँ यो समस्याको हल गर्न सकिन्छ।
हजुर। अंग्रेजी साहित्य जुन छ नि, यो अंग्रेजी साहित्य र नेपाली साहित्यमा चाहिँ कतिको फरक कस्तो खालको हुन्छ?
हजुर
जस्तै अब हामीलाई त अंग्रेजी भाषा एक त जटिल लाग्छ हामीलाई, हजुरले अंग्रेजी भाषामै आफ्नो पढाइलाई अगाडि बढाइराख्नु भएको छ, के हुँदो रहेछ यो अंग्रेजी साहित्यलाई अगाडि बढाउन चाहिँ कतिको सहज हुन्छ या जटिल हुन्छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यो?
हजुर हजुर। यो भाषा मात्रै फरक हो, यसको तपाईँको जुन हुनुपर्ने चाहिँ एउटै हो।
हजुर हजुर।
अब यो साहित्यमा पढ्ने कुरा चाहिँ एउटै हो। त्यही भएर चाहिँ साहित्य क्षेत्रमा अब चासो हुने अब साथीहरूलाई चाहिँ म चाहिँ तपाईँलाई अङ्ग्रेजी कमजोर छ भने भाषाको कारणले गर्दाखेरि तपाईँले यत्तिकै अप्ठ्यारो मात्रै पारिदिन नि सक्छ अङ्ग्रेजीमा साहित्य गर्दाखेरि होइन। तपाईँ नेपालीमै साहित्य पढ्नु भए पनि कुरा एउटै हो।
अनि जसरी हजुरले चाहिँ अङ्ग्रेजी भाषालाई नै छान्नुको चाहिँ कसरी यहाँले चाहिँ नि त्यसलाई छान्नुभयो?
अब अङ्ग्रेजीलाई अलिक बढी स्मार्ट ठानिदियो क्या मैले पनि, अहिलेका मान्छेहरूले ठाने जस्तै।
हजुर।
तर त्यो ठान्नु पनि अब एउटा मूर्खता मात्रै, एउटा सोच मात्रै रहेछ होइन। अङ्ग्रेजी बोल्दैमा स्मार्ट भइन्छ भन्ने आम मानिसहरूमा अहिले जुन विचार सोच छ नि, नेपाली भाषा बोल्यो भने चाहिँ अब साधारण, अलिकति इङ्ग्लिस मिसायो भने अलिक स्ट्यान्डर्ड भएको जस्तो मान्छेहरूलाई महसुस हुन्थ्यो। त्यही भएर मैले नि खासमा त नेपालीमा पढाए भए पनि राम्रो हुन्थ्यो रहेछ, किनभने म त नेपाली हो, नेपाली भाषा मैले राम्रो सजिलैसँग बुझ्न सक्छु। मैले नि अङ्ग्रेजीमा साहित्य पढ्नु पर्यो भएर धेरै समस्याहरू फेस गर्नु पऱ्यो नि, फेल बेहोर्नु पऱ्यो, भाषाको कारणले गर्दाखेरि फेल हुनु पऱ्यो होइन। यदि नेपाली भाषामा मैले पढाए भए त बुझ्नुपर्ने कुरा त एउटै रहेछ, तर भाषाको समस्या।
होइन, त्यो भाषाले तपाईँले जे गर्नुभयो मेरो विचारमा चाहिँ ठिक गर्नुभयो भन्ने लाग्छ। किन भन्नुहुन्छ भने हजुरको काम गर्ने स्थान भनेको ठमेलमा छ।
हजुर हजुर, त्यो चाहिँ हो
ठमेल भनेको चाहिँ नि विदेशी पर्यटकहरू हिँड्ने ठाउँ हो।
हिँड्ने क्षेत्र। हजुर,
अब उहाँहरूको पनि त सामान तपाईँले बोक्नुपर्छ हो, त्यहाँ गर्दा त उनीहरूले त नेपाली बुझ्दैन।
त्यो चाहिँ हो। त्यसमा चाहिँ मलाई धेरै फाइदा पुर्याएको छ। बुझ्दैन हो,
त्यसमा पनि त्यसको पनि त एउटा सकारात्मक पाटो तपाईँको व्यवसाय जुन गर्दै हुनुहुन्छ त्यसले त तपाईँलाई त नेपालीभन्दा अङ्ग्रेजी पढेको जानेको अहिले काममा आएको छ।
पक्ष हो हो, काम लाग्यो। बिलहरू रुजु गर्नलाई नै इङ्ग्लिसमै रुजु गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा त।
हो हो,
अब त्यसमा चाहिँ तपाईँको अरू मजदुरहरूलाई त नेपाली अक्षर समेत पढ्न आउँदैन, तर म चाहिँ अङ्ग्रेजी अक्षरमा लेखेको सबै सामानहरूको भेराइटीहरू हेरेर रुजु गरिदिन सक्छु।
आउँदैन।
त्यसमा चाहिँ
भनेपछि हजुरले त्यहाँ भारी बोक्दै गर्दाखेरि विदेशी पर्यटकहरूको भारी बोक्नुपर्ने पनि हुन्छ।
पर्यटकको चाहिँ अहिले त तपाईँको पर्यटकको चाहिँ उनीहरूको त्यहाँ गार्ड गर्नेहरूको नियन्त्रणमा हुँदो रहेछ।
हो, कहिलेकाहीँ उनीहरूले चाहिँ तपाईँलाई काम लगाउँछन् होला नि त।
अब कहिले कहिले त्यस्तो अवसर पनि हुन्छ, लगाउन आइपुग्छ, तर उनीहरूको व्यापारसँग विदेशीहरू नेपालमा व्यापार गरेर बसेका छ नि त कतिपय, जस्तै चाइनिजहरू होइन, अब अरू चाहिँ छैन, चाइनिजहरू चाहिँ बढी नेपालमा नै व्यापार व्यवसाय गरेर बसेको छ।
अँ अँ अँ
उहाँहरूको सामान लाँदाखेरि चाहिँ मलाई अङ्ग्रेजीबाट कुरा गर्नलाई धेरै सजिलो हुन्छ।
हो,
हुन त कतिपय चाइनिज त अब अङ्ग्रेजी पनि बुझ्दैन रहेछ, तर पनि अलिअलि भए पनि अङ्ग्रेजी चाहिँ बुझ्या हुँदो रहेछ।
अँ, अलिअलि चाहिँ बुझेर।
चाइनिज त अब हामीले नि सुक्कै आउँदैन होइन, उनीहरू त चाइनिजमै बोल्न खोज्छ, तर पनि हामीले चाइनिज नजानेको कारणले गर्दाखेरि अलिअलि इङ्ग्लिसबाट चाहिँ कम्युनिकेसन गर्न सजिलो हुन्छ।
हजुर हजुर। अब यहाँको पढाइ अहिले के छ, निरन्तर गरिराख्नु भएको छ कि यसमा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यसपालि मैले डिग्री जोइन गर्ने भनेको अब अलिकति पैसाको समस्या भएकोले मैले जोइन गरेन, किनभने धेरैतिर मेन्टेन गर्नुपर्ने हुँदाखेरि होइन, अनि अलिक कति पुगेन पैसा, अनि अब अर्को वर्ष चाहिँ जोइन गर्ने सोचमा छु फेरि।
हजुर हजुर। अँ अँ हजुर हजुर हजुर। हामी अन्तिममा आइसकेका छौँ।
हजुर
अब यो सरकारले चाहिँ मजदुरहरूलाई कस्तो खालको नीति ल्याउनुपर्छ र मजदुरका सँगै यो शिक्षा र हाम्रो देशमा कुनै पनि मुलुक चाहिँ समृद्ध बन्नका लागि एउटा श्रम चाहियो, त्यस पछाडि शिक्षा चाहियो।
हजुर हजुर हो।
यो दुइटै कुरालाई मिलाउनको लागि सरकारले के गरिदिनुपर्छ भन्ने लाग्छ हजुरलाई?
अब यसमा तपाईँले भन्नुभएको जस्तै मजदुरहरूलाई अहिले शिक्षाको अभाव छ। अब प्रायःजसो धेरै मजदुरहरू हेपिन पुग्नुको कारण पनि उनीहरूमा शिक्षाको कमी भएर नै हो।
हो
अनि उनीहरूले आफ्नो अवस्थालाई जतिसुकै पैसा कमाए पनि अवस्थालाई सुधार्न नसक्नुको कारण पनि शिक्षाकै कमीले गर्दाखेरि नै हो।
हो
अब सरकारले मजदुरहरूलाई अब तालिमको व्यवस्था, केही शिक्षामूलक कुराहरू होइन, हप्तामा एक दिन भए पनि भेला गराएर चाहिँ अब केही ज्ञानमूलक कुराहरू सिकाउने व्यवस्था अब जस्तै यो स्थानीयले होइन, स्थानीयबाट यो गरेको धेरै राम्रो। यसको लागि मजदुर साथीहरू पनि तयार हुनु पर्यो र मजदुर साथीहरू आफै कस्नुपर्छ मुख्यतः यसमा त।
हजुर हजुर
म त सरकारलाई भन्दा पनि मजदुर साथीहरू पनि फुर्सदको समयमा त ज्ञानमूलक कुरा गरेर बस्नु पर्यो नि, पोट खेलेर बस्नु भएन नि।
हो
अब रुमतिर छिरेर तास खेलेर बस्नु भएन नि फुर्सद भयो भन्दैमा।
अ
बरु साथीहरू भेला भएर अलिकति त्यो मजदुरभित्र पनि अलिकति होइन ज्ञान हासिल गरेको केही अब बुढापाकाहरू होइन, अब केही अब बुद्धिजीवीहरू हुन्छ नि त, उहाँहरूसँग कुराकानी गरेर वाद विवाद गरेर यसो छलफल गरेर सिक्ने तरिका हुन्छ नि त।
अ
तपाईँको पहिला पहिला त अब यो क्लासरुम शिक्षाको व्यवस्था थिएन नि त। ग्रिक एथेन्सका मान्छेहरूले सिक्ने भनेको नै एउटा चौतारामा बस्ने होइन, खाना खाएर फुर्सदको समयमा जो अलिकति जान्ने बुझ्ने छ त्यसलाई बोल्न लगाउने, अर्को बसेर सुनेर त्यहाँबाट ज्ञान लिने, त्यही त समय थियो नि त्यो सुक्रात होइन प्लेटोको समयमा। त्यसरी सिक्यो हो नि त उनीहरूले पनि त्यसरी। अनि ग्रिकहरू अब शिक्षाको क्षेत्रमा अगाडि बढ्नुको कारण त्यो हो नि त। हरेक कुरा अहिले यो ग्रिकबाट नै त होइन सुरु भयो, शिक्षाको सुरुवात नै ग्रिकबाटै भएको छ भनौँ न होइन। अब प्रगति त्यसरी भएको हो भने त हामी मजदुर साथीहरूले पनि त्यसरी नै चोकमा अनावश्यक गफ गरेर, अनावश्यक रूपमा पोट खेलेर, रुममा पसेर फुर्सद भयो भन्दैमा तास खेलेर बस्नुको साटोमा त्यसरी बसेर छलफल गरेर सिक्यो भने मजदुरहरूको हित राम्रो हुन्छ है। कसरी अब सेयरमा कसरी लगानी गर्ने, कतिपय मजदुरहरूलाई अब यो मोबाइल समेत चलाउन आउँदैन, सेयरमा अब सेयर खोलेपछि त्यहाँ सेयर कसरी भर्ने थाहा छैन।
अ
यी आइडियाहरू सिक्नु नि बरु फुर्सदको समयमा होइन, यस्तो गऱ्यो भने उनीहरूको प्रगति हुन्छ। अनि अर्को चाहिँ सरकारले चाहिँ मजदुरहरूको लागि अघि नै भने जस्तै एउटा जमिन मजदुरले पनि किन्नको लागि फर्म जम्मा गर्ने, सरकारले पनि अब सहयोग गरेर चाहिँ त्यसलाई चाहिँ म मजदुर सेल्टर भन्छु क्या।
अ
अब भोलि पर्सि हुरी बतास आयो भने त्यो रोडमा बसिरहेको मजदुरहरू कहाँ जाने?
अ
सबै ठाउँमा मार्केट अपार्टमेन्ट भएपछि त्यो गन्धे मजदुरहरूलाई त अर्काको पसलभित्र छिर्न त पक्कै पनि दिँदैन होला।
अ
अहिले त ठिक छ, अब जसो तसो अब बस्ने ठाउँहरू छ, अब कतै अब होइन कुनातिर बस्न सकिन्छ। बिस्तारै सहर क्षेत्र विकास हुँदै जाने क्रममा त भिआइपी बस्ने खालको घरहरू हुन्छ, जहाँ पनि राम्रो राम्रो घर बिल्डिङ बनाएको हुन्छ। त्यहाँ त अब जुनसुकै मजदुरलाई पनि ओत लिन आउनलाई त अब उनीहरूले नदिन नै सक्छ।
हजुर
एक समयमा म आफैले पनि भोगेको कुरा, म सामान रिक्सामा सामान लिएर गइरहेको थियो होइन ठमेलमा, अनि बेसरी मुसलधारे पानी पऱ्यो तपाईँको जोडसँग। मेरो रिक्सा त खाली थियो, तैपनि त्यो पानी परेपछि त अब पानीमा त म त कुद्ने कुरा त भएन, एकछिन त म अब पानी रोकिन्जेलसम्म त बस्नु पऱ्यो।
भएन।
रिक्सालाई छेउमा राखेर अब एकछिन भित्तामा पेटीमा बसौँ भनेको बस्नै दिएन,
अ
अब बस्नै दिएन। त्यो रिक्सा मा पानी आउँदो रहेछ अनि उसको पसलभित्र आउँदो रहेछ त्यो पानी। त्यस्तो स्थितिहरू मैले झेल्नु परेको छ। भोलि यो स्थिति त भोलि त बढ्दै जान्छ होइन।
बढ्दै जान्छ।
अनि मजदुरहरूको लागि सेल्टरको आवश्यक छ यसको लागि। त्यही भएर पानी परेपछि, घाम लागेपछि, हुरी बतास चलेपछि लुक्ने बस्ने आफ्नो साधन राखेर बस्ने ठाउँको आवश्यक हुन्छ।
जस्तै यहाँले कामको दैनिकी बिहान कति बजे काममा निस्किनुहुन्छ, बेलुका कति बजेसम्म काममा व्यस्त हुनुहुन्छ?
म बिहान तपाईँको यदि मेरो काम आयो भने त म बिहान 4 बजेदेखि म काममा एक्टिभ हुन्छु।
हजुर
बेलुका पनि मेरो अनलिमिटेड छ। अहिले यो श्रम गर्ने क्षेत्रमा मैले चाहिँ अब समय बनाएकै छैन। म त राति गाडी लोड अनलोड गर्नलाई 12-1 बजेसम्म पनि खट्ने गरेको छु। साथीहरूसँग हामी राति 2 बजेसम्म नै काम गरेका छौँ।
हजुर।
चाउचाउ बिस्कुट फ्रुटी खाँदै रातभरि काम गरे पनि।
अनि जुन बिदाको समय यहाँले हप्तामा सातै दिन काम गर्नुहुन्छ कि बिदा भनेर पनि मनाउनुहुन्छ, रेस्ट गर्नुहुन्छ?
बिदाको दिनमा चाहिँ सकेसम्म चाहिँ म शनिबारको दिनमा चाहिँ आराम गर्ने कोसिस गर्छु।
हजुर।
तर मान्छे हो, अलिकति राम्रो काम आयो भने लोभ लाग्छ, पैसा कमाउन मन लाग्छ, त्यो बेलामा चाहिँ गाला निकालेर फेरि काममा जान्छ।
अघि नै भनिसक्नुभयो, हामीले विलासिताको आवश्यकताहरू हाम्रा पदपूर्ति गर्दाखेरि हाम्रो पैसा जोगिँदैन, अनिवार्य आवश्यकताहरू मात्रै पुरा गर्नुपर्छ भनेर।
हजुर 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 हजुर
यहाँले कतै घुम्न जाँदाखेरि चारजना छोरीहरू श्रीमतीलाई रिक्सामा लिएर हिँडेको पनि देखिन्छ।
हजुर हजुर, म त्यस्तो नै गर्छु। हजुर, जस्तै यो दसैँको टाइममा, भ्याकेसनको टाइमहरूमा म त्यसरी घुमाउँछु।
त्यसरी घुमाउनुहुन्छ, एकदम खुसी देखिन्छन् नानीहरू खुसी हुन्छन्।
हजुर, धेरै रमाइलो लाग्छ उनीहरूलाई पनि।
अनि कतै जानु पर्यो भने, परिवारसहित कतै जानु पर्यो भने हजुरले त्यही रिक्सा प्रयोग गर्नुहुन्छ कि अरू गाडीहरूमा पनि हिँड्नुहुन्छ?
हजुर, मैले अब टाढा त सम्भव छैन, नजिकमा त म त यहाँबाट अब न्यु रोडबाट बालाजुसम्म, माछा पोखरीसम्म यताउता त म त रिक्सै प्रयोग गर्छु।
टाढा त हजुर। ए
म त बुवा गाउँबाट बुवा आउनु हुँदा नि म त त्यही रिक्सामै लिन जान्छु, रिक्सामै अनि बस पार्कसम्म पुऱ्याउन जान्छु।
ए ए
म त्यस्तो गर्छु।
ठिक छ, हाम्रो कार्यक्रममा आइदिनु भयो।
हजुर
फेरि पनि कुनै नयाँ विषयवस्तुहरू लिएर यहाँलाई निमन्त्रणा गर्नेछु। यहाँ आएर आफ्ना कुराहरू शिक्षाका, राजनीतिका र श्रमका, मजदुरका कुराहरू स्पष्टसँगले राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।